दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खोले मुख, गृहमन्त्रीबारे के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। फेरि बज्न थाल्यो वाम एकताको धुन, ओली प्रचण्डले नेतृत्व छोड्नु पर्ने शर्त। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, प्रधानमन्त्री र सभापति बीच लोभलाग्दो स्वर्ता छ। दर्शकवृन्द, पार्टी एकतालाई गगन पहल नगरे दुईवटा महाधिवेशन हुने खड्का पक्षको चेतावनी। मन्त्रीदेखि संसदीय समिति सभापति छनौटसम्म सन्तुष्ट छैन रासपाकै नेता। दर्शकवृन्द, इन्धनको मूल्य वृद्धिले जिल्लाका 115 ठेक्का रोकिन सक्ने र प्रधानमन्त्री बालेनको 12 वर्ष पुरानो र्याप ब्याटल हटाउन माग गर्दै दिएको उजुरीमा के गर्दैछ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले क्षेत्र अधिकार मिचेर जथाभावी काम गरेको भन्ने चर्चा भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले उनको कार्यशैली मूल्याङ्कन गर्ने समय अझै भइ नसकेको बताएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालयमा पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खरै त काम सुरु भएको छ। सडक इन्जिनियरिङ तथा ठेक्कापट्टा सम्बन्धी विषय प्राविधिक भएकाले आफूले विस्तृत जानकारी नभएको उनले बताएका छन्। केही कम्युनिकेसन समस्या भएको हुन सक्छ, मलाई विस्तृत तथ्य थाहा छैन, तथ्य नबुझी यसै हो भन्न सक्दिनँ उनको भनाइरहेको छ। दर्शकवृन्द, राजसभाको सचिवालय बैठकले तय गरेको एजेन्डा सोमबार बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। आइतबारको बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय समेत गरेको छ। साथै प्रत्यक्ष निर्वाचन सांसद नभएका निर्वाचन क्षेत्रमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदले जिम्मेवारी तोक्ने निर्णय पनि बैठकले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच अस्पतालमा भेटघाट भएपछि वाम एकताको विषयले पुनः एकपटक चर्चा पाएको छ। दर्शकवृन्द, दुई नेताहरूले वाम एकता विषयमा मुख नखोले पनि अरू नेताहरू दुईजना भेटेर वाम एकताको चर्चा चलाएको दावी गरेका छन्। ओली र प्रचण्डको सचिवालयले पनि त्यसको सङ्केत गरेको छ। तर पार्टीमा वाम एकता हुँदा नेतृत्व परिवर्तन, पार्टी पुनर्गठन सहितको एकता हुनुपर्ने मत धेरैले राखेका छन्। दर्शकवृन्द, राजनीतिक विश्लेषकदेखि पार्टीकै नेताहरू पनि अहिलेको नेतृत्व नै रहने गरी वाम एकता बेमौसमी बाजा भएकाले नबजाउन आग्रह गरिरहेका छन्। पहिलो र दोस्रो पुस्ताको सम्मानजनक विदाईपछि एकताको एजेन्डा उचित हुने युवा नेताहरूको धारणा रहेको छ। नेताहरू आत्मसमीक्षा गर्ने र पुनर्गठित टिमले एकताको कुरा अगाडि बढाउनु पर्नेमा जोड दिन्छन्। वर्तमान सरकारले टक्कर दिने किसिमको वाम एकता र पार्टीको ध्रुवीकरण हुनुपर्ने बताउँदै तत्कालको एकता वाम एकता नभएको र पार्टीहरूमै पुनर्गठन जरुरी रहेको बताइएको छ। दर्शकवृन्द, अहिले एमालेका वैचारिक युवा नेताले पुरानै ढर्रा र तरिकाले पार्टी नचल्ने भन्दै पुस्तान्तरण र हस्तान्तरणको एजेन्डा अगाडि बढाइरहँदा पुराना पुस्ता तर्सिएका छन्। एमालेका युवा नेता स्वाङ नेवाङ पार्टी पुनर्गठित सहित आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने पक्षमा छन्। नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य आरती लामा पनि पार्टीले गम्भीर रूपमा आत्मसमीक्षा गरेर मात्रै अन्य कुराहरू अगाडि बढाउनु पर्नेमा जोड दिन्छन्। उनी यही नेतृत्वको वर्तमान समस्या समाधान गर्न नसक्ने बताउँछन्। दुवै पार्टीको युवा पुस्ताले पनि पार्टी पुनर्गठनसहित नेतृत्व परिवर्तन पुस्तान्तरण हुनुपर्ने माग उठाउँदै आएको छन्। यस्तो माग उठाउनेमा एमालेका योगेश भट्टराई, विद्या पाण्डे, प्रदीप गेवाली, नेकपाका नेताहरू देव गुरुङ, तत्कालीन उपाध्यक्ष पम्पा भूषाल लगायतका छन्। दुई नेताको भेटघाटबीच वाम एकताको विषयमा चर्चा भए पनि नेतृत्व हस्तान्तरण पुस्तान्तरण विषय दुवै पक्षमा मौन छन्। दर्शकवृन्द, दुई नेताहरू एकता गर्दा आफू नै नेतृत्व रहने सुर कसेको खण्डमा तेस्रो पुस्ता विद्रोह गर्ने समेत तयार हुनुपर्ने राजनीतिक विश्लेषक श्याम श्रेष्ठको मत रहेको छ। उनी अहिलेको पुस्ता नै नेतृत्व रहने गरी वाम एकता गर्नु कुनै तुक नरहेको बताउँदै पुस्तान्तरण र आत्मसमीक्षा सहितको एकता भए जनताले पनि विश्वास गर्ने दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्ध कुनै तिक्तता नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाह व्यस्तताको कारणले मात्रै पार्टीको बैठकमा नआएको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। आजको सचिवालय बैठकपछि महामन्त्री बुर्लाकोटीले पत्रकार समक्ष कुरा गर्दै प्रधानमन्त्री र सभापतिबीच लोभ लाग्दो सौहार्द रहेको टिप्पणी गरेका छन्। पत्रकारहरूले आजको बैठकमा बालेन उपस्थित नहुनुको कारण सोधेका थिए। उनले जवाब दिए, देशको प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ, आज मैले निर्णयहरू पढेर सुनाएँ। प्राय पार्टी सञ्चालनको सङ्गठनको कुराहरू अलि धेरै छन्। प्रधानमन्त्री व्यस्त समयको कुरामा भन्दा मुलुकको सुशासन र समृद्धिमा खर्च गर्नुपर्छ भन्ने बुझाइ हो। पार्टीले बोलाएको खण्डमा कुनै पनि बैठकमा म आउनुपर्छ भन्ने, आउँछु भन्ने निर्देशन उहाँबाट प्राप्त भएको छ। साथै दर्शकवृन्द, प्रधानमन्त्री र सभापति बीच तिक्तताको हल्ला भए पनि सम्बन्ध मिठासपूर्ण रहेको उनले बताएका छन्। बुर्लाकोटीले भने, बाहिर जति तिक्तता भन्ने हल्ला छ, भित्र पनि मिठास छ। उहाँहरू बैठकको एजेन्डा तयार गर्दा, प्रस्ताव ल्याउँदा छलफल गरेर एक ढिक्क भएर आउनुहुन्छ। हामीलाई लाग्थ्यो कि बैठक उहाँहरू केही छिन अघि पछि आउनुहोला भन्ने, तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सरर आउने र छलफल गरेर एजेन्डाहरू ल्याउने गर्नुहुन्छ। त्यो खाले सौहार्द देखिएको छ। बाहिर हल्ला गर्नेहरूलाई थाहा छैन होला, लोभ लाग्दो सौहार्दता उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मन्त्रीदेखि संसदीय समितिका सभापति, मुख्य सचेतक र सचेतकको नाम छनौटमा नेताहरू सन्तुष्ट देखिएका छैनन्। पार्टीमा छलफल नगरी सभापति रवि लामिछाने, प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाहले नाम छनौट गरेकोमा नेताहरूले फरक मत राखिरहेका छन्, तर उनीहरू खुलेर पार्टी नेतृत्व भन्न सकिरहेका छैनन्। अनौपचारिक रूपमा राजसभा सांसद भन्ने गर्छन्। दुई दाईहरूले जे गर्नुहुन्छ त्यसैमा ताली बजाउने हो। दर्शकवृन्द, उनीहरूले भनेको दुई दाई सभापति रवि लामिछाने, प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाह बालेन हुन्। 13 चैतमा प्रधानमन्त्री बालेनसँग 14 जना मन्त्री शपथ लिएका थिए, तर मन्त्रीको नामबारे पार्टीबाट औपचारिक निर्णय नै नभएको नेताहरूको दाबी रहेको छ। को को मन्त्री हुँदैछन् भनेर मिडिया र शपथ खाने बेला थाहा भयो। पार्टीमा छलफल गरेर मन्त्रीको नाम टुङ्गो लागेको होइन। सांसद समेत रहेका एक केन्द्रीय सदस्यले भने, मन्त्री को भयो को भएन त्यो ठुलो कुरा होइन। 122 जनामा जो पनि मन्त्री हुन सक्छन्, तर पार्टीमा छलफल त हुनु पर्यो नि। दर्शकवृन्द, मन्त्री छनौट विधि र प्रक्रिया राजसभा कतिपय नेता र सांसदको विमति रहेको छ। पार्टीले भन्दा पनि दुई दाईले निर्णय गर्नुहुन्छ, उहाँहरूले भनेको कुरालाई नै निर्णायक रूपमा मान्नुपर्छ। अर्का एक सांसदले भने मन्त्रीको नाम आएपछि हामी नै आश्चर्य परेका थियौँ। असन्तुष्ट नेताहरू लोकतान्त्रिक विधिबाट नाम छनौट गर्नुपर्ने तर्क गर्छन्। आकांक्षाहरू धेरै थिए, कसको भिजन र मिसन कस्तो छ त्यो हेरेर निर्णय गर्न सकिन्थ्यो। अझ हाम्रो पार्टीले त प्राइमरी इलेक्सनको अवधारणा अगाडि बढाएको हो। पार्टीभन्दा व्यक्ति हाबी भएर निर्णय गरियो। मन्त्री छनौट प्रक्रियामा असहमति राख्ने अर्का एक केन्द्रीय सदस्यको भनाइरहेको छ। तर दर्शकवृन्द, राजसभा प्रवक्ता मणि झा मन्त्री छनौटमा फरक मत राख्नुपर्ने कारण देख्दैनन्। 12 चैतमा बसेको संसदीय दलको बैठकले मन्त्री छनौटको जिम्मा सभापति लामिछाने र वरिष्ठ नेता शाहले दिएकाले असहमति राख्नु नपर्ने बताएका छन्। संसदीय दलको बैठकले दलको नेता र सभापतिले निर्णय गर्ने अधिकार दिएपछि प्रक्रियामा त्रुटि भन्न मिल्दैन। उनले भने, अघिल्लो पटक 4 सिट रहेको लोकसभामा एकजना मन्त्री बनेपछि 3 जनामा असन्तुष्टि थियो। यसबाट राजसभामा 122 जना हुनुहुन्छ, असन्तुष्टि रहनु पनि स्वाभाविक भएको उनको भनाइरहेको छ। छलफल नगरी मन्त्री बनाउँदा 14 दिनमा फेर्नु परेको उदाहरण दिन्छ। असन्तुष्ट नेता तथा सांसदहरू मिसन र भिजन हेरेर मन्त्री बनाएको भए 14 दिनमा फेर्नुपर्ने थिएन। अब फेरि 14 दिनमा अर्को मन्त्री फेरिनु त होइन, प्रत्यक्ष निर्वाचित एक सांसदले गुनासो गरेका छन्। प्रधानमन्त्री बालेन शाहले 16 चैतमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले बर्खास्त गरेका थिए। त्यस लगत्तै 27 चैत संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकमा सभापति लामिछाने रामजी यादवलाई श्रम मन्त्री र गौरी कुमारी यादवलाई उद्योग मन्त्री बनाउन लागेको पढेर सुनाएका हुन्। सभापतिले पढेर सुनाउनु भयो, थप प्रश्न उत्तर भएन। बैठकमा सबै एक सांसदले भने मन्त्री हुनुभएकाहरू योग्य हुनुहुन्छ, तर पार्टीमा छलफल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, ती सदस्यको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्वाधार विकास कार्यालय चितवनद्वारा सञ्चालित 125वटा ठेक्काका काम रोकिने अवस्थामा पुगेको छ। इन्धनसहित आवश्यक वस्तुमा बढ्दो महँगीका कारण ती ठेक्काका काम हुन नसक्ने अवस्थामा पुगेको कार्यालय प्रमुख वीरेन्द्र कुमार चौधरीका अनुसार यस कार्यालयमा 276वटा आयोजना रहेकोमा अहिले ठेक्का सम्झौता भई 217वटा सञ्चालन भइरहेका छन्। तीमध्ये 125वटा आयोजना काम रोकिने अवस्था आएको उनले बताएका छन्। यसरी ठेक्का सम्झौता गर्ने समयभन्दा अहिले इन्धन मूल्य भएको वृद्धि र अलकतरा बिटुमेनको समस्याका कारण पूर्वाधार विकास काम रोकिने अवस्था पुगेको उनको भनाइरहेको छ। प्रमुख चौधरीले भने निर्माण व्यवसायीहरूले निर्माण होल्डिङ तत्काललाई रोक्न मिल्ने प्रकृतिका आयोजनाहरू रोक्ने प्रक्रियाको माग गर्दै कार्यालयमा पत्र बुझाएका छन्। इन्धन मूल्य बढेपछि सबै क्षेत्रमा मूल्य वृद्धि हुँदा पूर्वाधार निर्माण प्रभावित बन्दै आएको उनको भनाइरहेको छ। दर्शकवृन्द, यस कार्यालयबाट 50वटा आयोजना उपभोक्ता समितिबाट गर्नुपर्ने भए पनि ती आयोजना काम पनि हुन सकेका छैनन्। कार्यालयले अहिले 19वटा पुल निर्माण गरिरहेको छ भने अन्य आयोजना अन्तर्गत सडक निर्माण भइरहेको उनले बताएका छन्।